नेपालकै यो लोकतन्त्र गणतन्त्र अनि मुलुकमा आज नेपालकै 60% मजदुरहरूमाथिको अपमानित शब्दले गर्दाखेरि आज हामी अटो व्यवसायी सफारी लगायत तमाम मजदुरहरूको साँच्ची नै अनि अपमान भएको कारणले गर्दाखेरि हामीले यो आजको शान्ति र्याली हामीले आज निकालेका हौँ। 60% मजदुरहरूको अपमानित अभिव्यक्तिले गर्दाखेरि आन्दोलित भएको थियो। त्यही आन्दोलितको क्रममा पक्राउ परेको छ। तसर्थ आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु भने आज हामीलाई यो चोट परेको बेलामा सबै आम अनि ड्राइभर साथीहरूमा, मजदुरहरूमा अनि साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु यहीँबाट छ। अब हामी दिनौँ दिन झिल्काबाट आगो भएर हामी विस्फोट हुने यहाँबाट घोषणा गर्न चाहन्छु। र हाम्रो माग के छ भन्दाखेरि अब ती चेलीले हामी मजदुरहरूमाझ उसले बोलेको अभिव्यक्ति चाहिँ माफी माग्नु पर्यो पर्यो होइन साथीहरू?
म प्रहरी साथीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो धरान आफैमा चाहिँ बहुभाषिक, बहुजातीय र बहुसंस्कार भएको यो विविध मुलुक यो चाहिँ सहर भएकोले गर्दाखेरि यसमा अहिलेसम्म चाहिँ त्यो खाले चाहिँ विष रोप्ने काम चाहिँ सरकार पक्षका शान्ति सुरक्षा गर्छु भनेर कसम खाएका, जागिर खाएका व्यक्तिहरूले यहाँ चाहिँ अशान्ति मचाउने काम भइरहेको हामीले महसुस गरेका छौँ।
लोकतन्त्रमा धरपकडको कुराहरू चाहिँ योभन्दा अगाडिको अभ्यासमा पनि केही आन्दोलितको क्रममा भएको हामीले अभ्यास गरेको छौँ, देखेका छौँ। तर त्यतिखेर पनि एक पक्षको दबाबले धरपकड भएको देखिन्छ र हिजो पनि त्यही शैलीमा धरानको स्वतन्त्र नागरिकहरू बसिरहेको अवस्थामा केही उहाँहरूको चाहिँ आफ्नो प्राइभेसी सल्लाह गरिरहेको ठाउँमा, गोप्य ठाउँमा उहाँहरूको चाहिँ आफ्नो निजी निवासमा उहाँहरूले चाहिँ मिटिङ राखिराख्दाखेरि प्रहरी साथीहरूले जो चाहिँ सुरक्षा दिन्छु भन्ने साथीहरूले चाहिँ केही समूह चाहिँ दुई गाडी लिएर चाहिँ आतङ्कित शैलीमा त्यो घरमा चाहिँ यो चाहिँ बेलुकाको 6 देखि 7 बजेको बिचमा हो, ठ्याक्कै यकिन भएन।
कति बजेको घटना हो यो?
यो चाहिँ यहीँ शान्ति चोक, शान्ति मुकुलुङ होटलमा, शान्तिपथ भन्छ त्यहाँ मुकुलुङ होटलमा चाहिँ एक किसिमको समीक्षाको कुराहरू भइरहेको थियो।
मुकुमलुङ होटलमा।
त्यो समीक्षाको कुरामा चाहिँ प्रहरीले चाहिँ ठाडो रूपमा हस्तक्षेप गरेको हो।
को आवाज हो यो धरान, स्वतन्त्र नागरिकहरूको आवाज हो, जुन चाहिँ धरानमा बसिराख्नुभएका चाहिँ आम जनताहरूको आवाज हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अर्को भिडियो लिएर उपस्थित भएको छु, जुन आज धरानको भानुचोक आन्दोलनमय भएको छ र धरान आन्दोलित भएको छ।
यो कसै पक्ष विपक्षको आवाज होइन। यो पक्ष विपक्षको आवाज नभएकोले गर्दाखेरि यहाँ हरेक दल, हरेक सङ्घ संस्थाहरू चाहिँ जोडिने कार्य भइरहेको छ।
यो क्रममा आज 8 दलको संयुक्त एउटा ऐक्यबद्धता रहेको छ यो कार्यक्रममा र अहिले सिटी र टेम्पोहरूको ठुलो र्याली आएको छ र यहाँ प्रहरीले उहाँलाई यहाँ राख्न नदिएपछि सिटी चालकहरू, टेम्पो चालकहरू चाहिँ अहिले यहाँबाट अलिकति बाहिरिनु भएको हुनाले पनि अलिकति यहाँ थोथोराई देखिरहेको अवस्था छ।
यसै गरेर म यहीसँगै जोड्न चाहन्छु, आज चाहिँ भर्खरै मात्रै हाम्रो नेपालको केही नजिक भएको युरोपभित्र पर्ने देश बङ्गलादेशमा चाहिँ यस्तो घटना भयो, जहाँ चाहिँ संवेदनशील स्थल मात्रै नभएर सुरक्षामा घेरिएको, हजारौँ सुरक्षामा घेरिएको नेता राष्ट्रपतिलाई जनताले उसको छाती र समाति समाति रोडमा कुदाइ कुदाइ कुटेको इतिहासहरू यहाँको नेताहरूले, यहाँको प्रहरी प्रशासनले पनि त्यो कुरालाई हेक्का राखोस्।
र यो क्रममा अहिले केही दलहरूसँगको कार्यक्रम यहाँ भानुचोकमा विरोध कार्यक्रम भइरहेको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु। यो पछिल्लो समय चाहिँ सञ्जिता धमला प्रकरण लिएर धरान अशान्त भइरहेको छ, अशान्त भइरहेको छ। यो दृश्य म यहाँलाई देखाइरहेको छु।
त्यसैले यो विविधके सिंहदरबार तपाईँहरू बसिरहेको जुन चाहिँ प्रशासनहरूले गरिरहेको चाहिँ व्यवहारले गर्दाखेरि यहाँको जनता आक्रोश भएर भोलि त्यस्ता सम्बन्धित स्थल मात्रै होइन, हरेक क्षेत्रबाट तपाईँहरूको छाती छातीमा तानेर यो जनताले चाहिँ तपाईँहरूलाई कारवाही गर्ने दिन नहोस् भन्दै बेलैमा तपाईँहरूले सचेत भइदिनको लागि अनुरोध गर्दै र यो विरोध सभालाई सम्बोधन गर्नको लागि धरान संयुक्त टेम्पू सवारी चालकका मजदुरका धरान संयोजक धरानका इन्चार्ज चन्द्र सरज्यूलाई यो चाहिँ विरोध सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल सञ्चालक ज्यूलाई। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। गिरफ्तार मजदुर ड्राइभरलाई तु रिहा गर, गिरफ्तारी मजदुरलाई तु रिहा गर, मजदुरहरूलाई हेला गर्न पाइँदैन, मजदुरहरूलाई गर्न पाइँदैन। श्रमजीवी मजदुरलाई सम्मान गर, श्रमजीवी मजदुरलाई सम्मान गर। सम्पूर्ण मजदुर एक हौ, सम्पूर्ण मजदुर एक हौ। आदरणीय समुदायहरू, आजको यस हाम्रो धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको शान्तिपूर्ण र्याली विरोध प्रदर्शन र कोण सभामा उपस्थित आम आमा दाजुभाइ दिदीबहिनीहरू अनि पत्रकारहरू, सम्पूर्ण हाम्रो प्रशासनका अनि व्यक्तित्वजनहरू, तपाईँहरूलाई हार्दिक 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 स्वागत गर्दै धन्यवाद दिँदै हामी आजको यस शान्तिपूर्ण र्याली कार्यक्रममा कुन विषय र कुन कारणले हामी आजको शान्ति र्याली कार्यक्रम गरेका छौँ भन्ने कुराहरू यहाँहरूमा आज हामी अवगत गराउन चाहन्छौँ। आज धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूले अत्यन्तै कहीँ पनि दुर्घटना नगरिकन, कहीँ पनि ठोकठाक नगरिकन शान्तिपूर्वकले हामीले अहिले 200वटा हाम्रो अटो सफारीको र्याली हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। र हाम्रो यो र्याली चाहिँ एउटा कास्टिङ मात्र हो, यो ब्रोडकास्टिङ मात्र हो भन्न चाहन्छु आदरणीय मित्रहरू। र हाम्रो भनाइ के छ भन्दाखेरि आज यो धरानमा जुन प्रकारको विथिति, जुन प्रकारको यो जुन प्रकारले आज यो धरानलाई अस्तव्यस्त बनाइरहेको कुराहरू समस्त मजदुर अनि समस्त समुदायहरूलाई अवगतै छ। तसर्थ हामीले राख्नुपर्ने कुरा के हो त भन्दाखेरि आज नेपालकै यो लोकतन्त्र गणतन्त्र अनि मुलुकमा आज नेपालकै 60% मजदुरहरूमाथिको अपमानित शब्दले गर्दाखेरि आज हामी अटो व्यवसायी सफारी लगायत तमाम मजदुरहरूको साँच्ची नै अनि अपमान भएको कारणले गर्दाखेरि हामीले यो आजको शान्ति र्याली हामीले आज निकालेका हौँ। यो हाम्रो सुरुवात हो, यो हाम्रो कास्टिङ हो। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हाम्रो सफारी चालक ड्राइभर जुन प्रकारले यो आन्दोलनमा आन्दोलित रहिरहँदा पक्राउ परेको छ, उसको नाम पूर्ण बन्तवा। र यो आन्दोलनमा जति पनि अनि पक्राउ भएका हाम्रा आम दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कुनै पनि अनि शर्त बिना चाँडोभन्दा चाँडो रिहा गर भन्न चाहन्छु। यदि रिहा गर्न सकेन भने यो समस्त अबको चरमबद्ध आन्दोलनको जिम्मेवार अनि जति पनि भएका क्षतिहरू चाहिँ म आम जति पनि यहाँ भएका प्रशासन, यहाँ भएका जति पनि अनि जिम्मा लिनुपर्ने साथीहरू र सरकारलाई म यो अनुरोध गर्न चाहन्छु, अब आउने क्रमगत हाम्रो आन्दोलनको जिम्मा चाहिँ सम्बन्धित निकायले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र आज हाम्रो जति पनि 7जना हाम्रो ड्राइभर लगायत 7जना हाम्रो पक्राउ परेको कुन कारणले भन्दाखेरि 60% मजदुरहरूको अपमानित अभिव्यक्तिले गर्दाखेरि आन्दोलित भएको थियो। त्यही आन्दोलितको क्रममा पक्राउ परेको छ। तसर्थ आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु भने आज हामीलाई यो चोट परेको बेलामा सबै आम अनि ड्राइभर साथीहरूमा, मजदुरहरूमा अनि साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु यहीँबाट। र म के भन्न चाहन्छु भने आजको दिनबाट हामीले जुन प्रकारको उद्घोष हामीले मैले सुरुमा नै भने के भनेको थियो भने यो हाम्रो आन्दोलन सुरु हो। आज हाम्रो चौथो पाँचौँ हुँदैछ। अबदेखि क्रमगत हाम्रो आन्दोलन अझै एग्रेसिभ हुने पनि यहाँबाट नै म उद्घोष गर्न चाहन्छु। अहिले हाम्रो सम्पूर्ण जिम्मेवार अनि दलहरू पार्टीहरूले क्रमबद्ध ढङ्गले हामीलाई साथ दिँदै अहिले जनताको पक्षमा बोल्नुपर्छ। अहिले जनता र मजदुरहरू चाहिँ मारमा परेको छ। तसर्थ अब हामी जिम्मेवार पार्टीहरूले, दलहरूले, घटकहरूले अनि सङ्घ संस्थाहरू सम्पूर्णले साथ दिनुपर्छ भन्ने कुराहरू हाम्रो दिन प्रतिदिन हाम्रो छलफलमा बढ्दै गएको पनि यहाँबाट घोषणा गर्न चाहन्छु। आजको दिनबाट हामीले सम्पूर्ण हाम्रो क्रमगत आन्दोलनमा यदि क्षतिपूर्ति भयो भने सम्बन्धित निकायलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु, प्रशासनलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु। हामी शान्ति ढङ्गले आफ्नो माग मागिरहँदा आज हाम्रो साथीहरू चिया खाँदै गर्दा पक्राउ हुन्छ, बोल्दै गर्दाखेरि पक्राउ हुन्छ। के यो पञ्चायतकाल हो?
हामीले चाहिँ नि हाम्रो सयौं लडाकुहरूको ज्यान र बलिदानले ल्याएको लोकतन्त्र र गणतन्त्र यही हो। म यहाँबाट प्रश्न गर्न चाहन्छु, हाम्रो माग यति हो, हाम्रो माग जुन चेलीले हामीलाई मन दुख्ने अभिव्यक्ति दिएको छ त्यो टेम्पो ड्राइभर त हो, अनि त्यो खाडी मुलुकबाट आएका न हो भन्ने शब्द तुरुन्तै सार्वजनिक रूपमा माफी माग्न हुन म अनुरोध गर्न चाहन्छु। यहीँबाट तुरुन्तै माफी गर भनिकन म यहाँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो विद्यार्थीहरू अब भोलिबाट चाहिँ जोडिने यहाँ उद्घोष गर्न चाहन्छु। विद्यार्थीहरू जति पनि विद्यार्थी पहाडबाट आएका छन् उहाँहरू चाहिँ यौन धन्दा गर्छ भन्ने खालको अभिव्यक्ति दिएको छ। यो प्रशासनले पनि सुनेको छ, जिम्मेवार निकायले पनि सुनेको छ, तर पनि कारबाहीको दायरामा नल्याइरहँदा आज आन्दोलित बन्नु परेको अवस्था छ। अब हामी दिनौँ दिन झिल्काबाट आगो भएर हामी विस्फोट हुने यहाँबाट घोषणा गर्न चाहन्छु। र हाम्रो माग के छ भन्दाखेरि अब ती चेलीले हामी मजदुरहरूमाझ उसले बोलेको अभिव्यक्ति चाहिँ माफी माग्नु पर्यो पर्यो होइन साथीहरू? आमाहरूलाई यौन धन्दा, दिदीबहिनीलाई यौन धन्दाको अभिव्यक्ति त दिएकै हो नि त उसले। अब आम माफी माग्नु पर्छ कि पर्दैन? ल घटनाप्रतिको जति पनि बोलेको अभिव्यक्तिको प्रमाण पुर्याउनु पर्छ कि पर्दैन? उहाँ नै जिम्मेवार हुनुपर्छ। अब यति भन्दै यहाँ आम जति पनि हाम्रो पहाडबाट आउने यहाँ जति पनि आमा समूह अनि विद्यार्थीहरू, त्यसपछि विभिन्न सङ्घ सङ्गठनहरू एकता हुन पनि अनुरोध गर्दै आजको यो धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको पूर्ण शान्ति र्यालीमा उपस्थित हुनु भएको लागि धन्यवाद दिँदै समस्त अबको भोलिदेखिको हाम्रो सशक्त आन्दोलन हुने घोषणा गर्दै अब फेरि एकपटक म यहाँ चाहिँ भट्टाउने छु। मजदुर एकता जिन्दाबाद, मजदुर एकता, गिरफ्तार मजदुर ड्राइभरलाई तुरी आगर, आन्दोलित आमा दिदीबहिनीहरूलाई तुरी आगर, मजदुरहरूलाई हेप्न पाइँदैन, मजदुरहरूलाई हेप्न पाइँदैन, श्रमजीवी मजदुरहरूलाई सम्मान गर, श्रमजीवी मजदुरहरूलाई सम्मान गर, सम्पूर्ण मजदुर एक हो, सम्पूर्ण मजदुर एक हो। यति भन्दै हाम्रो आन्दोलन जारी रहेको यहाँहरूलाई जानकारी गराउँदै म मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Dharan.
धन्यवाद। हाम्रो मजदुर टेम्पो सफारी चालकका चाहिँ इन्चार्ज ज्यूलाई उहाँले आफ्नो कुरा भनाइ प्रष्ट राखेर गइसक्नु भएको छ र म यो यसै बिचमा मेरो थोरै कुराहरू राख्न चाहन्छु।
दर्शक महानुभाव, यो अहिले धरानमा पछिल्लो समय सञ्जिता धमलाको अभिव्यक्तिले गर्दा निम्तिएको यो घटना, यो अत्यन्त गम्भीर कुराहरू उठिरहेको छ र
र हिजो मात्रै मिटिङ बसिरहेको राज्यका हामीलाई सुरक्षा दिन्छु भनेर उनले भर्ती गरेको कसम खाएको निशर्त निष्पक्ष हामी सेवा सुविधा दिन्छु भनेर जुन वर्दी राखेको व्यक्तिहरूले आज चाहिँ होटलको चाहिँ कोठा कोठामा गएर मिटिङ बसेको कोठा कोठामा गएर हस्तक्षेप गर्ने र धरपकड गर्ने, यो जनतालाई आतङ्कित गर्ने काम भएको छ।
यहाँ मिटिङमा पनि चाहिँ हिजो भएको कुरा यहाँ गर्दैन।
हो, म यही माइक मार्फतबाट म यो प्रहरी मित्र साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ यहाँ धरानको इलाकाका डिएसपी साहबलाई उहाँलाई हामीले केही कुरा राख्दाखेरि माथिको आदेश भन्नुहुन्छ। हो, चाहिँ तल एसपी साहबलाई हामीले कुरा राख्दाखेरि माथिको आदेश भन्नुहुन्छ, हामीलाई जवाब दिनुहुन्छ। हो, माथिको आदेश चाहिँ कुन आदेश हो, कहाँबाट आएको आदेश हो, त्यो हामीलाई प्रश्न दिनु पर्यो। हो, जुन दिन तपाईँहरूलाई माथिको आदेश भनेर आउँछ, जुन दिन माथिको आदेश भनेर त्यस्ता खाले दबाब आउँछ, तपाईँहरूले प्रष्ट रूपमा सोच्नुहोला, त्यो दिन चाहिँ तपाईँको आमा बाउ, तपाईँको दिदीबहिनीहरूलाई यो राज्यले दमन गरिरहेको छ भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले म प्रहरी साथीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो धरान आफैमा चाहिँ बहुभाषिक, बहुजातीय र बहुसंस्कार भएको यो विविध मुलुक यो चाहिँ सहर भएकोले गर्दाखेरि यसमा अहिलेसम्म चाहिँ त्यो खाले चाहिँ विष रोप्ने काम चाहिँ सरकार पक्षका शान्ति सुरक्षा गर्छु भनेर कसम खाएका, जागिर खाएका व्यक्तिहरूले यहाँ चाहिँ अशान्ति मचाउने काम भइरहेको हामीले महसुस गरेका छौँ। त्यसैले म आज भन्न चाहन्छु, यो धरानको केही ठुला दल हुनु भन्नेहरू व्यक्तित्वहरूले, केही बुद्धिजीवी भन्ने व्यक्तित्वहरूले आज अनेकै अनेकै किसिमको चाहिँ टिप्पणीहरू हामीले देखिरहेछौँ। हो, म ठुला दल र बुद्धिजीवी चाहिँ हाम्रो अग्रज दाईहरूलाई भन्न चाहन्छु, अग्रज नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू टिप्पणी गर्नु छोड्नुहोस्। भोलि नै यो धरानमा भएको अशान्तिको बिरुवा, अशान्तिको बीजारोपण चाहिँ कहाँबाट भएको त्यसको समाधान खोजेर तपाईँहरूले टुङ्गो लाउन तपाईँहरूको पनि त्यत्तिकै कर्तव्य रहेको हुँदाखेरि त्यो कर्तव्य तपाईँले पुरा नगरेकोले गर्दाखेरि हामी तपाईँहरू मार्फत चाहिँ सङ्ख्यामा तपाईँहरूलाई हामीले सङ्ख्यामा राखेका छौँ। त्यसैले प्रहरी साथीहरूलाई म अहिले नै अनुरोध, यही माइक मार्फत अनुरोध गर्न चाहन्छु र यो मिडिया मार्फतबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन लागेको वर्दी छ नि, तपाईँले लागेको जुन मोजा छ, जुत्तामा लागेको मोजा हाम्रो करबाट तपाईँहरूले लगाइरहेको छ, त्यो महसुस तपाईँहरूले गर्नुहोला। तपाईँले जागिर खाँदाखेरि निष्पक्ष यो जनतालाई हामी शान्ति सुरक्षा दिन्छौँ भनेर कसम खाएर जागिर खाएको त्यो सम्झिनु होला। यति भन्दै आजको कार्यक्रम, आजको यो विरोध सभा चाहिँ सम्पूर्ण धरानका दिदीबहिनीहरू उपस्थित भइदिनु भएकोले गर्दाखेरि र मजदुर साथीहरू उपस्थित भइदिनु भएकोले गर्दाखेरि यो विरोध सभा चाहिँ पूर्ण रूपमा यो राज्यको, यो कानमा तेल हालेको राज्यको कानभित्र भित्रसम्म छिर्ने काम यो मिडिया मार्फतबाट पुगोस् भन्दै यो आवाज चाहिँ अनसुनै अनदेखा गरियो भने यो आवाज चाहिँ भोलि अर्को रूप लिनेछ, यो हाम्रो आन्दोलन निरन्तर हुनेछ भन्दै म आजको यो कार्यक्रम यहीँ समापन भएको सम्पूर्ण चाहिँ मिडियाकर्मी दाजुभाइ र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी तथा चाहिँ मजदुर साथीहरूलाई जानकारी गराउँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, नमस्कार।
दर्शक महानुभाव, आजको यो बिरोध सभा यहाँ समापन भएको छ र यो सँगसँगै अरू निरन्तर कार्यक्रमहरू अगाडि बढिरहेका छन् र यो बारेमा चाहिँ म अलिकति यो हिजोको घटनाको बारेमा जानकारी लिन खोजिरहेको छु। म हाम्रो सेवाङ भाइ हुन्छ। भाइ, जुन एउटा पछिल्लो समय धरानमा निरङ्कुशता जस्तै हुने गरी जुन धरपकड गर्ने प्रयास भइरहेको छ, यहाँहरूको हिजोको बैठकमा के भएको थियो खास अलिकति भनिदिनुहोस् न।
यो तपाईँले राखेको कुरामै आफै नै निरङ्कुश भन्ने कुरा आएको छ। त्यही हो, लोकतन्त्रमा धरपकडको कुराहरू चाहिँ योभन्दा अगाडिको अभ्यासमा पनि केही आन्दोलितको क्रममा भएको हामीले अभ्यास गरेको छौँ, देखेका छौँ।
लोकतन्त्रमा त यस्तो धरपकड हुँदैन नि त।
तर त्यतिखेर पनि एक पक्षको दबाबले धरपकड भएको देखिन्छ र हिजो पनि त्यही शैलीमा धरानको स्वतन्त्र नागरिकहरू बसिरहेको अवस्थामा केही उहाँहरूको चाहिँ आफ्नो प्राइभेसी सल्लाह गरिरहेको ठाउँमा, गोप्य ठाउँमा उहाँहरूको चाहिँ आफ्नो निजी निवासमा उहाँहरूले चाहिँ मिटिङ राखिराख्दाखेरि प्रहरी साथीहरूले जो चाहिँ सुरक्षा दिन्छु भन्ने साथीहरूले चाहिँ केही सम्म चाहिँ दुई गाडी लिएर चाहिँ आतङ्कित शैलीमा त्यो घरमा चाहिँ यो चाहिँ बेलुकाको 6 देखि 7 बजेको बिचमा हो, ठ्याक्कै यकिन भएन।
कति बजेको घटना हो यो?
यो चाहिँ यहीँ शान्ति चोक, शान्ति मुकुलुङ होटलमा, शान्तिपथ भन्छ त्यहाँ मुकुलुङ होटलमा चाहिँ एक किसिमको समीक्षाको कुराहरू भइरहेको थियो।
मुकुमलुङ होटलमा
त्यो समीक्षाको कुरामा चाहिँ प्रहरीले चाहिँ ठाडो रूपमा हस्तक्षेप गरेको हो र हिजो बेलुका 6 देखि 7 बजेको बिचमा। र मैले अघि नै पनि चाहिँ कोण सभाको मार्फतबाट तपाईँहरूलाई जानकारी गराएँ, प्रहरी भनेको यस्तो हो जसले चाहिँ उसले चाहिँ त्यो जागिर खानुभन्दा पछि चाहिँ उसले एउटा कसम खाएको हुन्छ, जसले चाहिँ यो राज्यको जनतामा चाहिँ हामीले निष्पक्ष हामी चाहिँ उहाँहरूलाई चाहिँ शान्ति सुरक्षाको अनुभूति दिने गरी उहाँहरूले कसम खाएको हुन्छ। त्यो कसम चाहिँ हामीले उहाँहरूले चाहिँ हिजो त्यो कसमलाई चाहिँ पर राखेर, त्यो कसमलाई चाहिँ लात हानेर हामीलाई त्यो खाले लोकतन्त्रमा चाहिँ अराजक तत्त्व होइन चाहिँ अशान्ति मचाउने, त्यहाँ चाहिँ खलबली मचाउने त्यो किसिमको हिजोको पञ्चायतमा चाहिँ पञ्चायतकालमा चाहिँ त्योभन्दा पनि क्रूर शासनमा दुईजना पक्रिनको लागि दुई गाडी आएको हामीले प्रत्यक्ष हेरेका छौँ।
पञ्चायत साल जस्तो।
त्यसैले प्रहरी साथीहरूलाई म यही मिडिया मार्फतबाट भन्न चाहन्छु, त्यो खाले अशान्ति मचाउनुभन्दा धरानमा कुन डिजाइनबाट कहाँबाट अशान्ति मचिरहेछ त्यो डिजाइनको लागि चाहिँ तपाईँहरू चाहिँ त्यसको पछि कुद्नुहोस् र यो तपाईँहरूले जुन किसिमले दुःख पाइराख्नु भएको छ त्यो दुःख चाहिँ पूर्ण रूपमा समाधान हुन्छ।
भनेपछि यो धरपकड भइरहेको छ भयङ्कर।
धरपकड चाहिँ सुरुको दिन बिपीमा जुन घटना भयो, 5जना हाम्रो चाहिँ धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई पक्रियो। त्यसको भोलिपल्ट चाहिँ जो चाहिँ चिया खाइरहेको बिहानै उठेर जो चाहिँ आफ्नो सवारी चाहिँ लिएर चाहिँ आफ्नो व्यवसायमा लागिरहेको बेलामा उहाँहरूलाई सवारीबाट सफारीको चाहिँ चाबी थुतेर उहाँलाई चाहिँ जबरजस्ती गरेर चाहिँ भेनमा हालेको हामीले चाहिँ होइन चाहिँ सुनवाई भएको छ। हामीसँग चाहिँ त्यस्ता कुराहरू आएको छ। जो चाहिँ ग्रिन टीमा बसेर चिया खाइरहेको बेलामा चाहिँ उहाँलाई चाहिँ आतङ्कित काहीँ नै चाहिँ ठुलो चाहिँ यो देशमा चाहिँ द्वन्द्व गरे जस्तै उहाँहरूले चाहिँ त्यो किसिमले त्यो व्यवहारले उहाँहरूले धरपकड गरिएको छ।
भनेपछि यसमा यहाँहरू अब अहिले चाहिँ एउटा कस्तो भएको छ भने केही दल कति घटक मिलेर चाहिँ अब आन्दोलन अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले चाहिँ 8 घटक हो। अहिले ठ्याक्कै यो चाहिँ सन्जिता धमलाले दिएको अभिव्यक्तिबाट उठेको यो द्वन्द्वलाई, धरानको यो द्वन्द्वलाई समाधान गर्नका लागि हामी फेरि यो 8 घटक चाहिँ कुनै पक्षको पनि होइन, सन्जिता धमला पक्षको पनि होइन, हाम्रो हर्क साम्पाङ मेयरज्यूको पक्षको पनि होइन। यो हाम्रो चाहिँ यहाँ धरानमा तमाम आमा बाउ दिदीबहिनीहरूले चाहिँ आवाज उठाइरहेको छ। जुन जनताको आवाजलाई सम्बोधन गर्नका लागि हामी यो चाहिँ धरानमा 8 घटकले 8वटा पार्टीले हामीले चाहिँ एकबद्धता आजदेखि जनाएका छौँ र यो केही छिनमै तपाईँहरूलाई प्रेस विज्ञप्ति मार्फतबाट त्यो 8 घटकको नाम सार्वजनिक गर्नेछौँ र तपाईँहरूलाई त्यो प्रेस विज्ञप्ति पनि तपाईँहरूको हातमा आएर त्यसलाई चाहिँ सर्टिफिकेसन गरिदिनुको लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सेपाङ राई, जो चाहिँ पछिल्लो समय धरानमा अत्यन्त तीव्र गतिमा धरपकडहरू भइरहेका छन् र जुन चाहिँ सन्जिता धमला को अभिव्यक्ति पछाडि अहिले आएको यो जुन यो गतिविधिले धरान अशान्त बनेको छ र यिनै विषय र प्रसङ्गहरू दर्शक महानुभाव भानुचोक हरेक दिन जस्तो चाहिँ कोण सभा, विरोध सभा र आन्दोलनहरू चर्किरहेको अवस्था छ। यसले गर्दा साँच्चै हामी धरानवासी, तपाईँ तमाम धरानवासी साँच्चै दुखी हुनुहुन्छ, म पनि दुखी छु र यसको समाधान र निकास खोज्नका लागि राज्यले यसरी पक्रेर धरपकड गरेर होइन र यो दुवै पक्षलाई राखेर सन्जिता धमला र जुन चाहिँ महिला दिदीबहिनीहरूले जुन अगाडि बढाएको कुरा छ आन्दोलन, यो सबै दुवै पक्षलाई राखेर एउटा छलफल र वार्ता गरेर सहमति र संवादबाट अगाडि बढायो भने राम्रो हुने थियो। र यदि यसो भएन भने भोलि को यो निरन्तरको यो आन्दोलन र यस्तो अवस्था रह्यो भने त्यतिखेर आउने जुन खालको एउटा अत्यन्त ठुलो चुनौती र जोखिम छ, यसबाट राज्यले कति दिनसम्म थेग्न सक्नुपर्ने हो, यो गम्भीर मेरो प्रश्न र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव धरानको हरेक दिनको गतिविधिहरू यहाँहरूलाई अपडेट गराउँदै जानेछु भन्दै बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।